सक्नुहुन्छ। मेरो केही समय अगाडि यस्तो मन गिरेको थियो, त परमेश्वरले मलाई यस्तो अगमबाणी दिनुभयो। त्यो अगमबाणीबाट म हलक्क बढिहालेँ के मैले ट्र्याक पक्रिहालेँ। मलाई दबाउनलाई, मलाई गिराउनलाई, मलाई तुच्छ पार्नलाई विभिन्न आँधी बेहेरीहरू मेरो जीवनमा आएको थियो, धेरै हालतहरू आएको थियो यो जीवनमा। तर मैले के गरेँ त भन्दा मेरो फोकस परमेश्वरमा लगाएँ अनि पितालाई भने, पिता मलाई अगमबाणीको शब्द दिनु भनेर पितासँग मागे। यसलाई अनुवाद पनि भनिन्छ, ईश्वरवाणी पनि भनिन्छ, भविष्यवाणी पनि भनिन्छ, अगमबाणी पनि भनिन्छ। तत्पश्चात बेलुका रातिको समयमा लगभग 2-3 बजेको थियो। परमेश्वरले पत्ता नै कति बेला दिनुहुन्छ थाहा हुँदैन। निन्द्रा अलि लागेको थिएन, बेचैन भएको थियो, केही समस्या असाध्यै घनघोरको समस्या मेरो जीवनमा देखिएको थियो। तत्पश्चात मैले पितालाई भने, अब कुन तरिकाबाट चाहिँ यो मनलाई उठाउने, मनलाई उठाइदिनु। तब अन्य भाषा गरेँ, गरिराखेँ। त्यस पछाडि मेरो मन बढाउनलाई अब अगमबाणी बोल्नुपर्छ भन्ने मनमा चाहत आयो। त्यस पछाडि लगभग 2 बजे जस्तो समयमा अनि अगमबाणी मुखबाट परमेश्वरले शब्दहरू दिनुभयो, जुन शब्दले म यति छिटो बढेँ, यति छिटो उठ्यो मेरो मन, यति छिटो विश्वासमा दरिलो भएँ, यति छिटो म अडा अनि खडा भएँ। परमेश्वर पिता धन्यवाद येशू मसीहको नाउँमा। तत्पश्चात परमेश्वर पिताले यस्ता शब्दहरू दिनुभयो जो मैले कल्पनै गरेको थिएन। त्यस्तो शब्दहरू परमेश्वर बोल्नुभयो। त्यो बोलेको शब्दबाट म यति उत्साहित भएँ। अगमबाणी गर्ने तरिका, अनुवाद गर्ने तरिकालाई पनि ध्यान दिनु हजुरहरूले। त्यो तरिका आज फर्स्ट टाइम सिक्दै हुनुहुन्छ हैन। जस्तै म मेरो लागि अगमबाणी हुँदैछ भने वचन जस्तै गरी आउँछ। अगमबाणी, भविष्यवाणी, अनुवाद भनेको एउटै कुरा हो। कहिले कहिले त्यस्तो एकदमै गिरेको अवस्थामा पिता आफैले अगमबाणीबाट यस्तो बढाइदिनुहुन्छ, गरेर हेर्नु। मैले गरेर हेरेँ, त्यसकारण म आज ह्यापको साथमा तपाईँको अगाडि बोल्दैछु। त्यस्तै हजुरहरू पनि गरे।